नमस्ते, सुशी ट्रेन नेपालबाट। आज चाहिँ हाम्रो सबैभन्दा बढी जस काम गर्ने हाम्रो कार्यरत हाम्रो यहाँ हुनुहुन्छ युडेन सर, उहाँको चाहिँ आज बिदा कार्यक्रम हो। उहाँको आज फेयरवेल दिन भइरहेछ। उहाँ चाहिँ भोलि उहाँको फ्लाइट छ, बाहिर जाँदै हुनुहुन्छ र उहाँले विगत लामो समय जस निकै लामो समय चाहिँ उहाँले चाहिँ यहाँ चाहिँ सुशी ट्रेन नेपालमा उहाँले काम गर्नुभयो र उहाँ चाहिँ as a online sushi trainer हो र धेरै जस्तो प्रायः युट्युबमा धेरै चिन्नुहुन्छ होला, कतिजना हाम्रो युडेन सरले ट्रेन गरेको विद्यार्थीले पनि हेर्दै हुनुहुन्छ होला र धेरैले मलाई सोधिरहेको थियो युडेन सर काम गर्नुहुन्न कि सर आजभोलि अर्कै सर आउनुभएको छ, लिङ्क अर्कै आउँछ वाट्सएप ग्रुपमा भन्ने मलाई मेसेज आइरहेको थियो। र अब त्यही हो, सबैजनाको आफ्नो आफ्नो एउटा लक्ष्य हुन्छ, सबैको आफ्नो आफ्नो एउटा विचार हुन्छ। सुशी ट्रेन नेपालमा चाहिँ कुनै पनि हाम्रो जति पनि स्टाफहरू हुनुहुन्छ कसैलाई यसमा चाहिँ धेरै वर्ष काम गर्नैपर्छ बस्नैपर्छ छैन, उहाँहरूको एकदम खुसी नै हो, जे होस् त्यही हो। तर बसेसम्म चाहिँ I hope उहाँले केही न केही धेरै नै यो ठाउँबाट सिकेर जानुभयो भन्ने मैले अपेक्षा गरेको छु। र यो सन्दर्भमा आज चाहिँ हामी यहाँ जति पनि स्टाफ हाम्रो टिम छ उहाँसँग के सोध्न पनि चाहन्छु है। र हामी यहाँ केक छ अगाडि, उहाँले चाहिँ एउटा फेयरवेल गर्न गइरहेको छु र भोलि उहाँको फ्लाइट छ। र युडेन सर ल हजुरलाई welcome छ है। कस्तो लाग्यो अब हजुरको जति पनि कति कहिले काम गर्नुभएको थियो मलाई त्यो भनिदिनु न, कति महिना कि वर्ष भयो तपाईँले काम गर्नुभयो सुशी ट्रेन नेपालमा?
जे होस्, सुशी ट्रेनिङ नेपाल जोइन भएको चाहिँ म वैशाखमा, अब लगभग 10 to 15 डेजमा चाहिँ एक वर्ष पुग्न जान्छ भनौँ न।
ओहो ल ताहले एक वर्ष लगभग हुन आँटेछ। ल ल यहाँ चाहिँ के चाहिँ कोइन्सिडेन्ट भयो भने 10-12 दिनमा एउटा चाहिँ 1 इयर एनिभर्सरी जस्तै काम गरेको, एट the same time यहाँ चाहिँ भोलि उहाँको फ्लाइट भएछ। ल तपाईँको कस्तो जर्नी भयो, तपाईँको अनेस्ट, तपाईँ पहिला के गर्नुहुन्थ्यो, घरमै बस्नुहुन्थ्यो कि कस्तो के थियो, र जब सुशी ट्रेन नेपालमा आएपछि तपाईँ कति बिजी हुनुभयो, तपाईँको कति स्किलहरू तपाईँको सार्प भयो होला मलाई विश्वास गरेको छु। तपाईँको जति पनि तपाईँले कतिजना स्टुडेन्टहरूलाई तालिम दिनुभयो, तपाईँको जर्नी कस्तो भयो एक्चुली पहिला विगतको दिनहरू हेरौँ न। ल
अब पहिलेको कुरा गर्नु पर्दाखेरि चाहिँ म एउटा एम्बिसनलेस पर्सन नै थिएँ, मेरो एउटा एम गोल थिएन, म जस्ट गेम खेल्दै बस्दै सुत्थेँ, that's my life होइन। एउटा कोठामा एउटा चार दिवारको कोठामै बित्यो क्या।
जिन्दगी लग्जरियस लाइफ रहेछ त है। अनि हजुर
त्यस पछाडि अब चिन्दै गयो, मलाई पनि थाहा हुँदै गयो। त्यस पछाडि मैले जोइन भइसकेपछि चाहिँ अब मेरो पनि एउटा डिफ्रेन्ट पर्सपेक्टिभ भयो, मेरो लाइफको एउटा डिफ्रेन्ट गोल हुँदै गयो, अनि भनौँ न चाहनाहरू बढ्दै गयो, एमहरू बढ्दै गयो। त्यसरी चाहिँ यो ठाउँले चाहिँ मलाई एउटा आफ्नो भित्रबाट एउटा त्यो कन्फिडेन्सहरू जे भए पनि एउटा बिल्डअप गर्नुमा चाहिँ धेरै हेल्प गरेको छ सुशी ट्रेनिङ नेपालले।
यस सुशी ट्रेन नेपालले तपाईँलाई एउटा प्लेटफर्म राम्रो दियो, सबैजनाले सुनिहाल्नुभयो। पहिला उहाँ एउटा गेम खेलेर बस्ने मान्छे जब सुशी ट्रेन नेपालमा आएर उहाँको एउटा एम गोल भन्नु नै त्यो ठुलो कुरो हो होइन। जस एउटा यङ हुनुहुन्छ उहाँ चाहिँ वास्तवमा मेरो भतिज पनि हो, मेरो दाइको छोरा हो, हामी चाहिँ काका भतिज पनि हो। र तपाईँले जति पनि जर्नी गर्नुभयो, ट्रेनिङ गर्नुभयो, सुसीको बारेमा त सायद तपाईँलाई धेरै थाहा पनि थिएन होला। अब तपाईँ जाँदै हुनुहुन्छ दुबई है, अब सुसीमा काम गर्ने हजुरले जुन चाहिँ लक्ष्य बोकेर जाँदै हुनुहुन्छ र कस्तो भयो तपाईँले धेरैजना विद्यार्थीले ट्रेन पनि गर्नुभयो, सुसी भन्ने पहिला तपाईँलाई थाहा थियो थाहा थिएन?
पहिले त मलाई थाहा थिएन, थाहा भएको भनेको अब काकाबाटै थाहा भएको हो।
थाहा थिएन है, मबाटै थाहा थियो। मलाई स्टिल याद पनि छ, मेरो भतिज भाउजूसँग आउनुभएको थियो, यहाँ छेउमा बसेको, अहिले मलाई झलझल याद छ है। त्यहाँ दाजु भाउजू बसेको थियो, के अरे हाम्रो भतिज र भाउजू बसेको, हेर्दा हेर्दा समय बितेको थाहै पाएन है। लगभग एक वर्ष भएछ उहाँले काम गर्नुभएको र सुशी ट्रेन नेपाल पनि धेरै भएको छैन, एक वर्ष 2-3 महिना मात्रै भएको छ है। र जे होस् म मेरो यता भतिजलाई युडेन सरलाई चाहिँ के भन्न चाहन्छु भने आउनेवाला दिनको लागि चाहिँ अब धेरै छ लाइफ होइन, जर्नी धेरै छ गर्नुपर्ने, अब विदेश अब स्वदेश जस्तो हुँदैन, त्यहाँ धेरै दुःख सुख गर्नुपर्ने हुन्छ। कतिको तपाईँ एक्साइटेड हुन्छ, भोलि बिहानै फ्लाइट छ, डर छ कि बा सक्छु हुन्छ नि, लाइक हुन त कन्फिडेन्स तपाईँले धेरै बिल्डअप चाहिँ गरिसक्नुभएको छ, के छ त्यसमा?
अब कन्फिडेन्स त छ, अब न अब त्यस्तो एक्साइटेड टाइपको केही पनि फिलिङ्स चाहिँ छैन भनौँ न। अब जस्ट एउटा माइन्डसेट एउटा चाहिँ एउटा स्ट्रङ लिएर चाहिँ जाँदैछु। जति पनि अब्सटेकलहरू आउँछ, जति पनि डिफिकल्टिजहरू आउँछ, च्यालेन्जेसहरू आउँछ, त्यसलाई चाहिँ म फ्रन्ट फेसले नै मजाले भनौँ न फेस गर्नु म रेडी छु भनौँ अहिलेको लागि चाहिँ। सो त्यही माइन्डसेट लिएर चाहिँ म जाँदैछु भनौँ न।
र मैले अर्को कुरा पनि के सोधेँ भने हाम्रो यहाँ युडेनलाई चाहिँ तपाईँले कतिजना जस्तो विद्यार्थीलाई चाहिँ ट्रेन गर्नुभयो, तपाईँले अनलाइन फिजिकल पनि गर्नुभयो, है, अनलाइन पनि गर्नुभयो?
फिजिकल पनि यताउति भनौँ न, हाइब्रिड जस्तै अनलाइन पनि जता पनि गऱ्यो भनौँ न, जता पनि गऱ्यो भनौँ।
हाइब्रिडमा चाहिँ फ्लेक्सिबल आलु जस्तो जता पनि ठिक छ है, जति पनि ठिक छ है। ल ठिकै छ, ठिकै छ। ल अब लास्ट मैले के सोधेँ त्यस पछाडि यहाँ हाम्रो यहाँ साथीभाइ उहाँहरूले पनि के सायद सोध्नुहुन्छ होला होइन, त्यो ठाउँमै छ। र युडेनलाई चाहिँ मैले के सोध्न चाहेँ भने होइन, सुशी ट्रेन नेपालको चाहिँ सबैभन्दा बेस्ट मुभमेन्ट यस्तो के छ, के चाहिँ यहाँ चाहिँ अलिकति आफूलाई चाहिँ एकदम हुन्छ नि, के छ त्यस्तो क्षणहरू जुन चाहिँ भोलिमा तपाईँले मिस गर्नुहुन्छ यहाँको के छ?
बेस्ट मोमेन्ट भनेको चाहिँ अब जतिखेर चाहिँ म आएँ, कामहरू सिक्दै थिएँ, सुरुमा चाहिँ न्युबी नै थिएँ, नुब नै भनौँ न।
हो त्यो बेला धेरै प्रेसर पनि थियो।
त्यस पछाडि प्रेसरहरू थियो, तर बिचमा चाहिँ अब भनौँ न कामहरू बढ्दै गएपछि प्रेसरहरू धेरै भइसकेपछि अब हाम्रो सरहरूले चाहिँ मलाई सपोर्ट गर्दै जानुभयो। कामहरू एकदम धेरै हुन्थ्यो र पनि गर्दाखेरि चाहिँ मलाई चाहिँ मजा आइरहेको थियो, किनकि मेरो टाइमहरू मजाले अकुपाइड भइरहेको थियो, खाली थिइनँ।
मजा।
त्यो चाहिँ अब मलाई बेस्ट लाग्यो भनौँ न। काम एकदम बिजी भइराख्दाखेरि चाहिँ अरू छुट्टै नै फिलिङ्स हुँदो रहेछ भन्ने चाहिँ मैले यहाँ आएर नै थाहा पाएँ भनौँ न।
अब है टाइम भनेको कति इम्पोर्टेन्ट छ, तपाईँले टाइमलाई कति सदुपयोग गर्नुभयो, एउटा जुन चाहिँ गोल बोक्ने जुन चाहिँ त्यो एउटा त्यो हुनु नै ठुलो कुरो हो कि जति पनि युट्युबबाट हेर्दै हुन्छ।
कति इम्पोर्टेन्ट रहेछ।
किनभने नेपालमा मैले धेरै देखेको छु मान्छेहरू धेरै विदाउट गोल्स हुँदैन, यङ एजमा त्यत्तिकै त्यो सोसल साइटमा स्पेन्ड गरिरहेको छ, साथीभाइसँग जे पाए त्यही टाइम स्पेन्ड गरिरहेको देख्छु। र जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ तपाईँले सुनिहाल्नुभयो, सुशी ट्रेड नेपाल जस्तो एउटा प्लेटफर्म हो कि जहाँ चाहिँ मान्छे बनाउने एउटा प्लेटफर्म हो क्या। It's not only एउटा बिजनेस पनि छँदैछ, तर at the same time personal development, एउटा भिजन मिसन, अब धेरै कुराहरू यहाँदेखि चाहिँ तपाईँहरूले चाहिँ लिएर जान सक्नुहुन्छ। र उहाँ चाहिँ ल त्यही छ। अब म युडेनलाई चाहिँ have a safe journey, भोलि तपाईँको फ्लाइट छ एन्ड I hope to हुन्छ नि like hear good news very soon होइन, चाँडै सुन्नु पाऊँ भन्ने म अपेक्षा गरेको छु। र यता अब जाँदा जाँदै हाम्रो यता साधन सर, यता हाम्रो अमन सर, दिलीप सर के एक दुई शब्द बोल्दै हुनुहुन्छ कि, किनभने अब आज नै लास्ट हो होइन। र सबैभन्दा बढी मिल्ने भनेको हामी यताबाट अब सानो पार्टीबाटै जाउँ होला।
ल, म त के भन्नु र हौ।
ल शुभ यात्रा।
के छ? ल ल, युडेन सरलाई चाहिँ त्यही हो, अल the best भन्न चाहन्छु फर अपकमिङ डेज।
जे हो।
जे होस् प्रगति भएको देख्नु पाऊँ होइन।
कस्तो भयो अमन तपाईँलाई, कस्तो भयो तपाईँहरूको यहाँ बाउन्डिङ कस्तो थियो पहिला? एक वर्षमा त धेरै भयो होला।
धेरै त धेरै भयो। सुरु सुरुमा त त्यति बोलिँदैन थियो, बोलचाल थिएन त्यतिखेर। पछि चाहिँ बिस्तारै बोलिँदै गयो, फ्रेन्डली भयो। जे होस् युडेन सर मजाको हुनुहुन्छ, जे होस् एउटा कन्फिडेन्ट पर्सन चाहिँ हो भन्न चाहन्छु म एउटा चाहिँ।
कन्फिडेन्स पर्सन चाहिँ है।
हजुर, हस् ल।
ल हस् त, धेरै धेरै धन्यवाद। ल त्यसो भए अमन सर के भन्नुहुन्छ, अब भोलि जाँदै हुनुहुन्छ तपाईँको एकदम यहाँ डिग्री दाइ,
फर्स्ट अफ अल मैले चाहिँ मेरो दाइ युडेन दाईलाई चाहिँ भोलिको लागि एकदमै सेफ फ्लाइट, अब सेफ जर्नी होइन, अब अगाडि आउनु आँटेको अब दिनको लागि चाहिँ उहाँले फेस गर्ने एउटा उहाँलाई एउटा स्ट्रङ माइन्ड लिएर जानुहुँदैछ अगाडि।
Thank you.
अब त्यही म चाहिँ उहाँलाई विस गर्न चाहन्छु। र कुरा गर्नुपर्दा अब उहाँसँग चाहिँ सुरुमा आउँदाखेरि चाहिँ म उहाँ आएको चाहिँ लगभग 2-3 मन्थ्समा म पनि यहीँ आएको हो।
तपाईँ सुरुमा आउँदाखेरि कतिको के के सिक्नुभयो नेपाल?
र मलाई चाहिँ अब फर्स्ट टाइम देख्दाखेरि चाहिँ यो मान्छे अलिक सन्की छ जस्तो लाग्यो। यो मान्छेसँग मैले अलिकति के भने बचेर रहनुपर्छ जस्तो लाग्थ्यो, तर त्यस्तो मैले सोचेको जस्तो चाहिँ होइन। उहाँ चाहिँ पर्सनल्ली उहाँलाई मैले धेरै पर्सनल्ली नै मैले युडेन दाईलाई चाहिँ चिन्छु, किनकि उहाँसँगै मैले धेरै टाइम स्पेन्ड गरेको, सँगै लाइक बेड सेयर गरेको होइन दाजुसँग। अनि त्यसैले गर्दा चाहिँ मैले चाहिँ दाजुलाई चाहिँ अब भनौँ न एउटा जे मैले सुरुमा सोचेको त्यो रङ रहेछ होइन त। उहाँ चाहिँ एकदम फ्री माइन्डेड होइन, एउटा मोटिभेट गर्ने, आफूभन्दा जुनियरहरूलाई पुस गर्ने होइन, आफ्नो रङ्सहरूलाई चाहिँ उहाँले चाहिँ भन्ने, यसरी यो आफ्नो मिस्टेक्सहरूलाई चाहिँ यसरी सुधार्न सकिन्छ भनेर पुस गर्ने हुनुहुन्थ्यो होइन। मलाई पनि उहाँले धेरै कुराहरूमा पुस गर्नु छ। सो त्यसैले गर्दा चाहिँ म अब यति नै भन्न चाहेँ होइन, अब धेरै भन्न आएन। भोलिको लागि चाहिँ एकदम सेफ जर्नी प्लिज।
धन्यवाद, धन्यवाद।
ल अब जाँदा त एक दुई शब्द बोल्दिनँ, हाम्रो यहाँ सिनियर पार्टीहरू ल आउनु, एक दुई शब्द बोल्दिनँ कि।
ठिकै छ। ल, have a safe flight होइन, फर्स्ट अफ अल त भोलि। एन्ड then अब त्यही हो, अब हामीले जस लङ टाइम बितायो हामी सुसी ट्रेनिङ नेपालमा होइन। अब जस हामी सधैँ रमाइलो गरेर कहिले पनि त्यस्तो होइन, अब डिफिकल्टहरूलाई हामी सँगै मिलेर ट्याकल पनि गऱ्यौँ होइन। कति कुरा अब सिक्नुभयो होला होइन, अब फ्युचरमा राम्रो होस् होइन। अब त्यही हो, भन्नु त केही छैन, राम्रो गर्दै जानु, उमेर अझै बाँकी नै छ होइन, स्टिल यङ, हामीभन्दा पनि अझै यङै हो तपाईँ होइन, त्यही भएर हो होइन। अनि धेरै कुरो सिक्न बाँकी छ, जस्ट टाइममै जाँदै हुनुहुन्छ। अब भविष्यमा पछिसम्म पनि हामी किप इन टचै हुन्छौँ होइन। अनि जस दुःख सुखमा सम्झिनुहोस् होइन, त्यही भन्न चाहन्छु। अनि राम्रो गर्दै जानुहोस् जीवनमा होइन। स्टिल धेरै हुन्छ नि त, धेरै फेस गर्नु छ नि त हामीले त होइन। त्यही भएर स्ट्रङ भएर अब परिवार छोडेर जाँदा अभियसली नराम्रो त लागिहाल्छ। अनि त्यही हो, नबिर्सिनुहोस्, राम्रो गर्नुहोस् होइन, त्यति भन्न चाहन्छु।
धन्यवाद। ल लास्टमा हाम्रो पूजन सर हुनुहुन्छ, पूजन सर एक दुई शब्द गरौँ, त्यस पछाडि हामी केक काट्नेतर्फ जाउँ होला है।
धन्यवाद, धन्यवाद।
ल पूजन सर भतिजको लागि।
हेलो, ए ल भतिज, के अरे, wish you all the best, राम्रो गर्नु होला इन फ्युचर होइन। अब यत्रो समयसम्म हामी सँगै थियौँ, अलमोस्ट हामी 1 इयर कम्प्लिट भयो हाम्रो, भयो होइन, कम्प्लिट भयो।
लगभग।
एन्ड then just अब स्ट्रगल हाम्रो यहाँ कहिले के कहिले के हुन्छ नि त, लाइक अब त्यसरी हामी समयहरू बितेको छ। एन्ड then अब इन फ्युचर पनि भतिज पनि हुनुहुन्थ्यो, एउटा त्यो सम्झना पनि राम्रो खालको बनेको छ होइन। And I'm really appreciated. आज म खुसी पनि लाग्छ कि भतिज आज अब बाहिर जाँदै हुनुहुन्छ, अनि अब इन फ्युचर राम्रो गर्नु होला होइन, विस you the best. अनि त्यो अब छोरा मान्छे हो, अब स्वदेश बाहिर सबैतिर हाँक्नुपर्छ होइन, हिँड्नुपर्छ, डुल्नुपर्छ। सो त्यही नै हो। अब मलाई धेरै चाहिँ अब अहिले हालमा चाहिँ आएन, अब ठिकै छ, विस you all the best भन्न चाहन्छु मेरो भतिज है।
धन्यवाद।
ल युडेनलाई अब भोलि उहाँको फ्लाइट छ, have a safe journey. ल भतिजा पुरै खानुपर्छ, पुरै खाएपछि यही हो। ल ताली
ल काकालाई पनि
ल ल thank you ल ल ल
Have a safe journey.
ल आउनु आउनु।
तपाईँले पालै पालो पालै पालो। ल
यताबाट खुवाइदिनु।
Have a safe.
यता पनि खिच्नुहोस्, यता पनि खिच्नुहोस्।
उता राख्नु।
खै त अनि के आउँदैन त अनि यार।
कोही त के हो भाइकोमा आउँदैन कि अब।
ल
ल यही तपाईँलाई पनि
के लास्ट मिठो रहेछ हौ आज, हिजो मिठो थियो, आज मिठो रहेछ।
के हो।
थोरै हो सर यार।
ल ग्वाममै घ्याम्पे घ्याम्पे पुरै।
आमा थोरै।
ल पूजन काका
ल पूजन ल अब अलिक ठुलो मान्छे निमाको अझ हाम्रो यसो गरिनौँ हो कि क्या हो, निमाको
तपाईँलाई हो पहिले त
यहीँबाट अलिअलि
लिङमाको के ब्लग बनाइनौँ
सेभ गर्ने
छ, डिलिट गर्नु होला हजुर।
ल पहिला म खुवाइदिन्छु।
त्यही त यहीँबाट आधी आधी खायौँ न।
त्यो र मैले बिर्सेँ, सबैको एउटा बनाउनु पर्छ अन्त बिजेको पनि बिर्सिसक्यो, ठिकै छ के छ।
Have a safe journey.
ल सबैजना पालै पालो पालै पालो। तपाईँ जानु त लिमा, तपाईँ यसो आउनु पऱ्यो है,
माथिबाट अलिकति खुवाउनु है।
मिठो रहेछ हौ।
ओके ल
ल उहाँ हाम्रो क्यामेराम्यान निमा सर पनि फाइनल आउनुभयो। ल निमा सर यसो एक दुई सर बोलिदिनु पऱ्यो हजुरले।
आयो।
ओके सर, होइन छोटो समयमा
ल यो पनि यसो बोलिदिनु पऱ्यो एक दुई सर, साथी तपाईँ पनि आउँछ।
ओके होइन ठिकै छ। छोटो समयमा राम्रो बन्डिङ भयो होइन, राम्रो बन्डिङ भयो, एउटा मित्रताको पनि एउटा होइन त्यो फ्रेन्डसिप एकदम एकदम स्ट्रङ भयो। अब त्यही हो, सबैजना जानै पर्ने हुन्छ होइन, छोरा मान्छे हो, घर बसेर त पक्कै पनि हुँदैन, एक दिन त जानै पर्ने हुन्छ। ठिक छ, एउटा बेस्ट विसेस अनि बेस्ट have a safe journey भन्न चाहन्छु।
जानै पर्छ। धन्यवाद धन्यवाद।
एकचोटि हग गरौँ।
ल निमा सरलाई पनि म त्यही त आधी आधी यहाँ हो, यहाँबाट आधी आधी खाऊँ न।
ल म खुवाउँछु नि तपाईँलाई, म खुवाउँछु नि तपाईँलाई पहिला। Okay, have safe journey.
Okay भाइ आऊ ल अमन।
ल पहिला कसले खुवाइदिने?
ल म खुवाइदिन्छु ल सरलाई फेरि अलिकति।
पख्नै पख्नै।
म के
Oh my goodness! आम्मा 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 सांसद।
यो मैले हाल्नु